हाल काठमाडौँको चक्रपथमा यात्रुहरूलाई सेवा दिँदै आएको महानगर यातायातले टाटाका थप 40वटा बसहरू आजैदेखि सञ्चालनमा ल्याउँदैछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नयाँ बस थपिएसँगै हाम्रा बसहरूको सङ्ख्या 89 पुगेको छ। सिप्रदी ट्रेडिङ प्रालीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठज्यूको हातबाट ती बसहरूको चाबी लिँदै गर्दा हामीले थप जिम्मेवारीको महसुस गरेका छौँ। यहाँसम्मको यात्रामा सिप्रदी ट्रेडिङ प्रालीले हामीलाई गरेको सहयोग र समन्वय हाम्रो सफलताको एउटा मुख्य कारण हो भन्ने हामीले ठानेका छौँ। आगामी दिनमा पनि त्यस्तै साथ र सहयोगको अपेक्षासहित आजको यस विशेष अवसरमा म सिप्रदीको टिम र कार्यकारी प्रमुख राजन बाबु श्रेष्ठलाई धन्यवाद दिन चाहन्छु। एउटा कठिन यात्रामा पनि सम्भावना देखेर महानगर यातायातमा आबद्ध हुने व्यवसायी मित्रहरूको आँटप्रति सम्मान व्यक्त गर्दै यो यात्रालाई सहज र सफल बनाउन सुरुवाती दिनदेखि नै हामीसँग सहकार्य गर्ने बैंक, इन्सुरेन्स कम्पनी, ट्राफिक प्रहरी, काठमाडौँ र ललितपुर महानगरपालिकाप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। महानगर यातायातको छातामुनि अहोरात्र खटिने कर्मचारी, चालक र सहचालकहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। महानगर यातायातलाई आजको बिन्दुसम्म ल्याइ पुर्याउन सञ्चार माध्यम तथा पत्रकार मित्रहरूको उल्लेख्य भूमिका छ। त्यसैले हाम्रा हरेक गतिविधिहरूलाई नजिकबाट निहालेर आवश्यकता अनुसार सचेत गराउने र साथ दिने सम्पूर्ण सञ्चारकर्मीप्रति हृदयदेखि नमन गर्न चाहन्छु। हामी यो घोषणा गरिरहँदा खुसी छौँ कि नयाँ बसहरू सञ्चालनमा आएसँगै महानगर यातायातले चक्रपथ बाहेकका अन्य गन्तव्य र रुटहरूमा पनि सेवा विस्तार गर्ने भएको छ। आजैदेखि महानगर यातायातले काठमाडौँको चन्द्रागिरी, गोदाम, थानकोटदेखि काभ्रेको बनेपा हुँदै धुलीखेलसम्मका रुटहरूमा यात्रुहरूलाई सेवा प्रदान गर्न सुरु गर्नेछ। महानगर यातायातको यात्रा यतिमै रोकिने छैन। विश्वव्यापी रूपमा आइरहेको विद्युतीय गाडीको लहर र नेपालको सन्दर्भमा त्यसको व्यवहारिक पक्षको बारेमा पनि हामीले अध्ययन गरिरहेका छौँ। हामी निकट भविष्यमै 10वटा विद्युतीय बसहरू सञ्चालनमा ल्याउने र एक वर्षभित्रै 50वटा त्यस्ता विद्युतीय बसहरू सञ्चालन गर्ने तयारीमा जुटेका छौँ, जुन बसहरू काठमाडौँको वातावरण मैत्री, यात्रु मैत्री र व्यवसायीका लागि पनि लाभदायी हुने विश्वास हामीले लिएका छौँ। यससँगै महानगर यातायात प्रालीले आफूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ। पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएसँगै महानगर यातायात नेपालको सार्वजनिक यातायात क्षेत्रको पहिलो पब्लिक लिमिटेड कम्पनी बन्ने ऐतिहासिक सफलता हासिल गर्नेछ भन्ने हाम्रो अपेक्षा छ।
सेफ्टीको लागि केटीहरूलाई केटी।